सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो बुवा सम्पर्कविहीन भएको पीडा बोकेर बुवा भेटिने आशामा अहिले उहाँ मलाई भेट्न चितवन आइपुग्नु भएको छ। विगत 10 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो बुवाको केही अत्तोपत्तो छैन, कतै हुनुहुन्छ हुनुहुन्न केही थाहा नभएर भेटिने आशामा आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। रमेश दर्जी,
रमेश दर्जी। रमेशजीको घर?
इलाम मङ्गलबारे।
इलाम मङ्गलबारे।
हजुर।
बुवाको नाम?
हिरालाल दर्जी।
हिरालाल दर्जी। कसरी सम्पर्कविहीन हुनुभयो बुवा, कसरी हराउनु भयो?
आजभन्दा 10 वर्ष अगाडि यता जयपुर आउने कारणमा, झापा आउने कारणमा आउँदै हुनुहुन्थ्यो। बुधबारेबाट एक्कासी नानी लिएर आउँदै हुनुहुन्थ्यो। नानीलाई उतारेर गाडीबाट यहाँ बस्दै गर्ला भनेर हिँड्नु भएको थियो। त्यसपछि कता हिँड्नुभयो भयो।
अहिले कति वर्षको पुग्नुभयो बुवा?
बुवा अहिले 60-64 वर्ष पुग्नुभयो।
आमाको नाम?
आमाको नाम देवी माया दर्जी।
हजुरबुवाको नाम?
मान्दोज दर्जी।
हजुरआमाको नाम?
हजुरआमाको नाम याद छैन मलाई।
याद नभए ठिक छ। केही भन्न चाहनुहुन्छ बुवालाई? बुवालाई केही भन्न मन छ, कहीँ हुनुहुन्छ, कतै बस्नु भएको छ भने के भन्नुहुन्छ?
जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जसरी पनि घर फर्किदिनु होला। अहिले आमा पनि बित्नुभयो, अहिले दिदी पनि बित्नुभयो, कोही हुनुहुन्न मेरो, तपाईँ मात्रै एउटा सहारा हो। अहिले म एक्लो छु घरमा, बुहारी मात्रै छ, बुहारी र म छौँ। अहिले तपाईँको एकदम धेरै आवश्यकता परेको छ। जहीँ जस्तै हालतमा हुनुहुन्छ, जसरी पनि घर आइदिनु होला। अब रकै तपाईँ मात्रै हुनुहुन्छ, आमा पनि सानैमा खसिहाल्नुभयो, दिदी पनि खस्नुभयो। अब धेरै आशा बोकेर यहाँनिर आएको छु, भेटिन्छ होला भन्ने आशमा। त्यही भएर राम्रो होस्, जहाँ हुनुहुन्छ जसरी भए पनि आइदिनु होला भन्न चाहन्छु।
एकदमै म बिन्ती गर्न चाहन्छु, यो मानवीय प्रयासमा सबैको साथ रहोस्। हिरालाल दर्जी सम्पर्कविहीन भएको यतिका वर्ष हो, परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। रमेश दर्जी अहिले बुवा भेटिने आशामा चितवनसम्म आउनु भएको छ। इलामबाट आफ्नो बुवा खोज्न आउनु भएको छ। मङ्गलबारे हो उहाँहरूको घर। आज परिवारको अभिभावक हराएको यतिका वर्ष भयो, कहाँ हुनुहुन्छ हुनुहुन्न, जिउँदै हुनुहुन्छ अथवा कुनै घटनामा पर्नुभयो, व्यवहारिक भएर बाटोमा बस्नु भएको छ अथवा कहीँ हुनुहुन्छ, केही थाहा नपाएर पीडामा हुनुहुन्छ। मैले तस्बिर सार्वजनिक गरेको व्यक्तिका बारेमा कसैलाई केही जानकारी भए नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। नमस्कार।
हुने शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।